सो के बन्न चाहनुहुन्छ तपाईँ? के बन्न चाहनुहुन्छ? एनिवन? के बन्न चाहनुहुन्छ?
अरबपति।
Yes, come. First one, cleaner. Yeah, come.
Come on!
जोरदार ताली, जोरदार।
Congratulations, sir.
Definitely अगाडि बढ्ने र अगाडि बढ्न चाहने मान्छे पक्कै डराउँदैन, पक्कै डराउँदैन, राइट?
Yes.
र उहाँ हुनुहुन्छ हाम्रो नम्बर 1 ट्रेनर। यस, जोरदार ताली, जोरदार ताली। यस, डेफिनेटली उहाँ भइसक्नुभयो उहाँ। फुल मेरो ब्लेसिङ उहाँमा छ, right? As a system wise, I am a father, that's why blessing for you. Full, no doubt, 100% you become a clean. Definitely. This is the serious matter. Because we are going to be a team. It's a not joke. Not joke. So be very serious. Okay? First thing, तपाईँ के बन्न चाहनुहुन्छ त्यो डिफाइन क्लियरै छैन भने तपाईँको बाटो अन्धकार छ, तपाईँ बाटो सही मार्ग जान सक्नुहुन्न। That's why first thing, तपाईँ के बन्न चाहनुभएको हुँदैछ त्यो डिक्लेयर हुन जरुरी छ, राइट?
Yes.
Definitely. So म thanks दिन चाहन्छु हाम्रो ममालाई। आज उहाँको माध्यमबाट यो तर मैले अपर्च्युनिटी पाएको थिएँ। एकदमै ममाको बारेमा भनेर त साध्यै छैन, होइन? आज उहाँ ग्रेट मम, हाम्रो लागि ग्रेट मम हामीले एनाउन्स गरिसकेको छौँ। नामैले काफी छ ग्रेट मम, र हामी त्यस्तो छत्र छायामा छौँ जहाँ उहाँको सोच धेरै ठुलो छ। सो जोरदार ताली उहाँको ममको लागि। र यही कुरामा हाम्रो ममको सम्झनामा र मम्मीहरूको सम्झनामा हामी ठुलो क्रान्ति गर्न गइरहेका छौँ। डेफिनेटली आउनुहोला, ममले साथ दिइराख्नु भएको छ। सो युथ, आजको युथ जति पावर युथमा हुन्छ त्यो अन्यत्र हुँदैन पक्कै पनि। सो ममहरूले साथ दिइराख्नु भएको छ। सो किन हामी रोकिने अब? Clear? Happy young person? Happy? Definitely. हामीसँग मम्मीहरूको समूह हुनुहुन्छ। Definitely we will rock the world. Do what? We will rock the world. We will rock the world. Definitely, no doubt. Okay? So मम्मीको यो एउटा निर्देशन जो अत्यन्त बिगरभन्दा बिगर छ मेरो लागि, होइन? किनकि आजभन्दा 1.5 साल अगाडि मम्मीलाई मैले, अब यसको लागि म मेरो आत्मीय ब्रदर्स साङ्गेन भाइलाई पनि धन्यवाद दिन चाहन्छु र एकदम बिग क्ल्याप उहाँको लागि, किनभने आज उहाँको थ्रुबाट मैले मम्मीलाई भेट्ने अवसर पाएँ, यो अवसर पाएँ मैले। आज भाइ नहुनु हो भने मैले यो अवसर पाउने थिएन। सो एकदमै म कृतज्ञ ज्ञापन छु भाइको निम्ति। र आज उहाँले जुन किसिमको मलाई साथ दिइराख्नु भएको छ, एउटा सिक्किम टिमलाई ह्यान्डल गरिराख्नु भएको छ, उहाँ लगायत सिक्किम टिमलाई पनि धन्यवाद दिन चाहन्छु। ओके, लगायत मेरो नेपाल टिममा हुनुहुन्छ हाम्रो मोस्ट डाइनामिक लिडर, अहिले सिनियरिटीको हिसाबले त माथि छ धेरैजना, तर डाइनामिक एन्ड भेरी ह्यान्डसम The Sandesh Millionaire, नामै काफी छ, राइट? प्लिज उहाँ जहाँ हुनुहुन्छ एकचोटि बोलाइदिनु होला। The सन्देश अर्बपति जहाँ हुनुहुन्छ तपाईँ प्लिज यहाँ आइदिनु होला। र मेरो right hand side mister Sangin sir हुनुहुन्छ, प्लिज उहाँ यहाँ आइदिनु होला। जहाँ हुनुहुन्छ the सन्देश अर्बपति, प्लिज या the सन्देश अर्बपति जहाँ हुनुहुन्छ प्लिज यहाँ आइदिनु होला। सो जोरदार ताली, जोरदार ताली, यो ताली रोकिनु हुन्न, राइट? यो ताली रोकिनु हुन्न। सो
मजा आइरहेछ,
मजा आइरहेछ।
थोडा इन्तजार कर एकचोटि गर्नु यस।
जसले बजाउनु जान्दछ ताली, thank you ma'am, ऊ बन्छ संसारको सबैभन्दा शक्तिशाली। जोरदार ताली तपाईँ शक्तिशालीको निम्ति। Okay, so thank you, thank you so much, please. So आज यहाँ सक्सेसको कुरा भइरहेको छ, म ढिलो गर्न चाहन्न र मेरो सक्सेसको रहस्य धेरै ठुलो त छैन, तर सानो छ, फेरि ज्यादा इम्पोर्टेन्ट छ, राइट? ज्यादा इम्पोर्टेन्ट छ, किनकि सानो सानो कुराले ठुल्ठुलो एचिभमेन्ट हुन सक्दो रहेछ। यो मेरो पर्सनल एक्सपिरियन्स हो। कुरा सानो छ तर एचिभमेन्ट ठुलो हुन्छ, हेर्नु होला। त्यसैले गर्दा यो सानो नसम्झिनु होला, राइट? तपाईँको निम्ति, तपाईँको फ्युचरको निम्ति ठुलो हुनसक्छ। भनिन्छ छानिएको त धेरै हुन्छ अरे है, तर चुनिएको चाहिँ कमै हुन्छ अरे, राइट? छ नि होइन? सो जतिजना यहाँ हुनुहुन्छ छानिएको मध्येबाट नै चुनिएको हुनुहुन्छ। Yeah we are going to be a trillionaire, right? Are you happy? Yes, definitely. यो हामी छानिएको एक्सट्र्याक्ट हो, एक्सट्र्याक्ट। साइन्समा भन्यो भने extract, not raw, right? We are extract, we are diamond, right? We are diamond, we are definitely diamond. Very important. So slide लगाइदिनु होला। सो म अलिकति तपाईँहरूलाई भिजुअलाइजेसन गर्न चाहन्छु मेरो एउटा सक्सेसको सानो कथा, सानो कथा, तर एचिभमेन्ट चाहिँ मलाई पनि थाहा थिएन, होइन? मलाई पनि थाहा थिएन, तर यत्रो ठुलो हुँदो रहेछ भने, किनकि मैले जीवनमा यो एचिभमेन्ट गरेकै थिएन। मलाई लाग्थ्यो सानो मैले काम गरेँ जस्तो लाग्थ्यो, तर धेरै ठुलो एचिभमेन्ट भइसकेछ। म आमिर खान होइन, आमिर खानको जस्तो लुक्स छैन, राइट? छ? छैन। म अमिताभ बच्चन पनि होइन, छ मेरो लुक्स? छैन। म म नै हो, राइट? म म नै हो। तर फेरि पनि एचिभमेन्टको कारणले या जुन नेम एन्ड फेमको कारणले क्यालकुलेट गर्दा चाहिँ झन्डै झन्डै आमिर खान भइहालेछ, झन्डै झन्डै अमिताभ बच्चन भइहालेछ, झन्डैले अब हुन बाँकी छ, केही कुरा गर्नेछु म। सो डेफिनेटली हुन्छु म, ओके? यो मेरो घमण्ड होइन, यो एक्सपिरियन्स हो र तपाईँभित्र पनि त्यो हुँदो रहेछ, ओके? सो अलिकति स्लाइडबाट म त्यसैबाट तपाईँलाई विस्तृत ढङ्गबाट अगाडि बढाउन चाहन्छु, okay? So happy? Yeah happy? So see rules, see, oh right, system, that's called system, okay? System. So success कतिजना बन्न चाहनुहुन्छ?
सबैजना, किनकि यहाँ एक्सट्र्याक्ट फर्म मात्रै छ, राइट? सो जोरदार ताली तपाईँ आफ्नो लागि। You are diamond, you are diamond, right? Okay, so not only diamond, you are royal diamond, because I am here with you, royal diamond, okay? And also mom here. So thank you, thank you so much. So yeah, achievement story, यहाँ थोरै एचिभमेन्टको बारेमा म बोल्न चाहेँ। देख्दै हुनुहुन्छ? देख्दै हुनुहुन्छ? को होला? को होला? तपाईँ हो है, रोयल डायमन्ड तपाईँ नै हो। यस, तपाईँ हो, तपाईँ रोयल डायमन्ड, राइट? होला त्यो पिक्चरमा मेरो फोटो छ, तर म मान्दिनँ त्यो तपाईँ, म चाहिँ ठान्दछु तपाईँ हो त्यो, म होइन। Okay, so to become a successful person, यानि कि तपाईँको सफलता पाउनलाई दुईटा कुरो भेरी भेरी इम्पोर्टेन्ट। ओके, दुईटा कुरा important. Next point. So success is equal to team plus system. Yeah, definitely. Without system and without team, success हुन सकिँदैन। मैले मेरो माइन्ड सेट गरेको मेन मेरो सक्सेसको रहस्य यही हो, त्यस्तो ठुलो छैन। टिम थाहा छ हजुरलाई? टिम थाहा छ? यो साइड थाहा छ? टिम थाहा छ सर? सिस्टम थाहा छ? थाहा छ र नि यहाँ आउँदैछौँ है, सिस्टमाइज हुनलाई आउँदैछौँ। सो सिस्टम थाहा छ? So you become successful person. जोरदार ताली। सिम्पल। र अब यो टिम र सिस्टमलाई कसरी सिस्टमाइज गर्ने र तपाईँ सक्सेसफुल बन्नको लागि चाहिँ we have a royal diamond team, okay, global team. We have royal diamond global team, right? So and we are also royal diamond global system. So definitely, are you happy? Happy लाग्यो भने जोरदार ताली पड्काइदिनुहोस् ल। ताली आयो भने चाहिँ ह्याप्पी भयो फिल हुन्छ है, अदरवाइज छँदैछ, राइट? अदरवाइज छँदैछ। सो आज हामी लकी छौँ कि हाम्रो टिमले एउटा रोयल डायमन्ड टिम ग्रुप गठन गरेको छ र हाम्रो टिम त थियो, साथमा हामीले सिस्टमलाई लन्च गरिसकेको छौँ। सो don't worry, तपाईँ अब 100% नो डाउट तपाईँ सक्सेसफुल पर्सन हो, तपाईँ ट्रिलियनर हो। खै त तपाईँ ट्रिलियनर हो, नो डाउट। युनिभर्सलाई छेक्ने छैन तपाईँ ट्रिलियनर बन्नलाई, सक्सेसफुल पर्सन बन्नलाई रोकिनेवाला छैन। तपाईँ चाहनुहुन्छ? Yes, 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 yes. यता चाहिँ होइन कि के हो? यसै आएन। Yes, yes, definitely. So next slide. So अलिकति त्यसलाई स्टडी गरिदिनुहोस्। यो एउटा सक्सेसफुलको एउटा वे हो र टाइम एन्ड टार्गेटको कुरा जुन थियो होइन, त्यो छ, हेर्नु सक्नुहुन्छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ, मेरो ओडियन्समा जन्म गराइदिनु हुने मुमा हुनुहुन्छ होइन, यही हुनुहुन्छ। मलाई एकदमै यो वर्ल्ड अफ अपर्च्युनिटीमा उहाँले जन्म गराइदिनु भयो। फेरि पनि एउटा बिग क्ल्याप होस् उहाँको निम्ति। त्यो जन्म मेरो दिन होला, मेरो यो शरीरले, भौतिक शरीरले जन्म लिएको मेरो 16 मे हो, तर मैले लाइफ जिउन सिकेको मेरो जन्मदिन हो 6 अप्रेल, है। ममाले जन्म गराइदिनु भयो। So I am very happy. र अब यो जन्म गराएको यो छोरोले होइन, यो छोरोले त्यस्ता धेरै छोरा धेरै छोरीहरू जन्माउनेवाला छ, राइट? यो मेरो कमिटमेन्ट हो। ओके, सो हेर्नुहोस्, स्टार्ट गरेँ मैले ओरियन्स 1 डेबाट। त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, मैले 3D 20 November, sorry 20 अप्रिलमा गरेको छु 2015। 15मा मेरो विदिन कति छ, 15 डेजमा, राइट? यो एउटा एचिभमेन्ट थियो। त्यसै गरेर 3-4 डायमन्ड थियो 20 मेमा। सानो हो तर होइन, यसो हिस्टोरी केलाउँदै आउँदा त राम्रो रहेछ, धेरै एचिभमेन्ट हुँदो रहेछ। मैले त्यो ख्यालै गरेको थिएन, साथीभाइहरूले गर्दा सर तपाईँले यत्रो एचिभमेन्ट कसरी गर्नुभयो आमा, त्यो कुरा आउँदा चाहिँ आफूलाई गर्व फिल हुँदो रहेछ। आफूले एचिभमेन्ट गरेको भन्दा कसैले भनिदिँदा चाहिँ गर्व फिल हुँदो रहेछ, राइट? तपाईँ हाम्रो लागि एउटा स्टार हो, वाह, छाती फुलेर आइहाल्छ है। सो यो हुँदो रहेछ। त त्यसै कारणले मैले यो बाध्य भएँ, यो बनाउनलाई बाध्य भएँ। ओके, त्यसै गरेर त्यहाँ हेर्नुहोस् न, 5 डायमन्ड 5 जुलाई र 6-5 नोभेम्बर 2015 र रोयल डायमन्ड 20 जुन 2016, राइट? लाइकवाइज मेरो 7D भयो 5 अगस्त 2016, होइन? र त्यस्तै गरेर gold director diamond and crown also, right? Upcoming time and target clear छ र 100% no doubt, okay, 100% no doubt I can achieve. Yes, I can achieve. म मात्र होइन, लाखौँ युवा पुस्ताहरूमा यो गराउने छु, लाखौँ। मेरो पर्सनल भिजनको कुरा गर्नुहुन्छ भने र टिमको भिजनको कुरा गर्नुहुन्छ भने 2020मा 111 मात्र करोडपति जन्म हुने, मात्र 101। किन मात्र? किनकि अगाडि धेरै निकाल्नु छ, that's why मात्र। ओके, यो कमिटमेन्ट। जब तक 1,11,111 जना करोडपति क्राउन एम्बासेडर यो धरतीमा जन्माउँदिन तब यो फादर मर्नेवाला छैन। र त्यसको लागि मलाई थाहा छ, म्याडमले भने 120 वर्ष, यस मलाई 111 वर्ष लाग्छ। I am ready for 101 वर्ष, definitely I can live in this world, right? त्यो भयो सोच विचार, राइट? सो यो कुरा तपाईँ भित्र हुनु जरुरी छ। अझै गरेर यो प्लान गर्नुहोस् र crown 1 diamond to crown ambassador कहिले कहिले भन्ने र डेट लेख्नुहोस्। नो म्याटर तपाईँ पुऱ्याउनुहोस् नपुऱ्याउनुहोस्, don't worry, तर 100% पुग्छ। त तपाईँ प्लानै गर्नुभएको छैन, how you can achieve, right? So definitely plan गर्नुहोस्, यो सिस्टम बनाउनुहोस्। र आज मैले किन देखाउन बाध्य भएँ? किनकि युनिभर्सले दिँदो रहेछ, दिन्छ, सब थोक दिन्छ, नो डाउट। ओके, सो let's र अलिकति म भन्न चाहन्छु र हामीले यो अलिकति यसलाई मध्यनजर गरौँ, राइट? यो कुरा अलिकति मध्यनजर गरौँ। So one team, one vision, one mission and one system, finally crown ambassador, right? भन्नु त एकचोटि, वान टिम, यसरी त वान टिम हुँदैन, 1 मिनट मलाई फलो गर्नु, यसरी one team, one team, one team, one mission, one mission, one mission, one vision, one vision, one system, one system, one system. 100% you become crown ambassador. Simple, simple. Okay? Success, you become a crown ambassador.
Yeah, successful person definitely. Next हेर्नुहोस्, वाउ, तपाईँ चाहनुहुन्छ यो यसरी फोटो तपाईँको आओस्? डेफिनेटली हो, पक्का हो? यस, पक्कै हो जस्तो लाग्यो अहिले। तपाईँको एनर्जी देखेर पक्कै हो जस्तो लाग्यो मलाई। आज रोयल डायमन्डको त्यो फोटोलाई बिर्सिनुहोस्। साङ्गेन सर यहाँ उभिएको होइन, छोडिदिनुहोस्। यहाँ रोयल डायमन्डको फोटो होइन, तपाईँको फोटोलाई भिजुअलाइजेसन गर्नुहोस्। ओके, एभ्रिथिङ सबैभन्दा ठुलो इम्पोर्टेन्ट हो visualization, right? Right. The secret of सक्सेसमा यो भिजुअलाइजेसन ठुलो इम्पोर्टेन्ट छ, राइट? तपाईँले आफूलाई देख्नु पर्यो। अब यो छोडिदिनुहोस्, यो रोयल डायमन्ड छोडिदिनुहोस्, तपाईँ आएर बस्नुहोस्। You become a royal diamond. Yeah? You become a royal diamond. Yes, definitely. यो भिजुअलाइजेसन गर्नु जरुरी छ, यो इमेजिनेसन गर्नु जरुरी छ, राइट? तब मात्र रोयल डायमन्ड हुन्छ, अदरवाइज ठिकै छ, राइट? ठिकै छ, जहाँ छ ठिक छ। ओके, त्यो सेभेन डायमन्डको तपाईँको फोटो हुनु जरुरी छ। यत्रो टेक्नोलोजीको युग छ, तपाईँ गएर त्यसलाई एडिट गरेर तपाईँ फोटो हालिदिनुहोस् न, के भयो त, राइट? सक्नुहुन्छ डेफिनेटली। र तपाईँको हर हिँड्दा उठ्दा बस्दा तपाईँको हेर्नुहोस्, visualization definitely. Next slide. Wow, हेर्नुहोस्, आज म मात्रै कहाँ रहेछ र, म मात्रै कहाँ सक्सेस भएको रहेछ त? सिस्टमले त, टिमवर्कले त धेरैजना सक्सेस पो गराएछ, धेरैजना गरायो। फोटो हेर्नु होला, राइट? 6 डायमन्ड, म 7 डायमन्ड एकजना पुग्दाखेरि मेरो अन्डरमा 6 डायमन्ड चाहिँ करिब करिब 1 2 3 4 5। ओके, फोटो हेर्नुहुन्छ, चिनजान छ, डेफिनेटली छ, राइट? तर त्यो ठाउँमा एउटा फोटोमा तपाईँको पनि एडिट गरेर हालिदिनुहोस् आजै नै गएर, डेफिनेटली यो हुन्छ, यो सम्भावना छ। आज ती व्यक्तिहरू हुन्छ, ती 5जना हुन्छ भने why not you? किन तपाईँ हुनुहुन्न? किनकि तपाईँले माइन्डसेट गर्नुभएको छ कि छैन, त्यो मात्रै एउटा, राइट?
Yes.
तपाईँले माइन्डसेट गर्नुहोस्, definitely you become a 6 diamond, right?
Yes. So next slide, next. Wow, 6 and 7, sorry 6 and 5. So जोरदार ताली, राइट? सो जोरदार ताली, यो तपाईँ पनि हो, त तपाईँ हो, सम्झिनुहोस्, भिजुअलाइजेसन तपाईँ हो, right? Right? Okay, thank you. Next, 5 diamond, होइन? करिब 6जना 6 diamond and 5 diamond 6 plus above, right? So अब अलिकति यता हेर्नुहोस्, त्यहाँ यस गरिरहेछ नि एकजना, होइन? यस्तो गरिरहेको हुनुहुन्छ नि खबरमान, उहाँ 57 इयर्स ओल्ड, जस्तो ममाकै एज हुनुहुन्छ। अब कसले भन्छ एजले छेक्छ कि सक्सेस हुनलाई? नेभर एभर। आज ममा यहीँ हुनुहुन्छ, मेरो उमेर सकियो, म 40 लाग्यो भनेर भन्छ नि है। So don't worry, this here is system, that's why एजले बार हुँदैन हो। तपाईँ सक्नुहुन्छ, राइट? सरी, सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ कि मैले सक्नुहुन्छ भने उहाँ होइन, राइट? उहाँ सक्नुहुन्छ।
Yes.
Okay, so age bar. Okay, र कसले भन्छ? अघि हेरिहाल्नुभयो, यो युथको इन्सपिरेसन हाम्रो यो हुनुहुन्छ। अब कसले भन्छ उमेर मेरो सानै छ म सक्दिनँ, राइट? सो 100% सक्छ, नो डाउट, 100% सक्नुहुन्छ। Next slide. So ख्यालै नगरिकन हेर्नुहोस् है, अब त्यो फोटोलाई छोडिदिनुहोस् है, रोयल डायमन्डको फोटो कति आयो छोडिदिन्छु, तपाईँ सम्झिनुहोस्। त्यो ख्यालै नभइकन 3वटा कन्ट्रीमा यो 1.5 सालको विरुद्धमा भ्रमण गरिएछ, होइन? यो एउटा मेरो लाइफको निकै ठुलो एचिभमेन्ट हो।
हुनसक्छ यहाँ तपाईँहरू गइसकेर आइसक्नु भएको छ होइन, या जानुभएको छैन, तर मेरो लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो। म एउटा गरिब फ्यामिलीबाट बिलङ गर्छु, राइट? सानोमै बुवा खस्नुभयो र धेरै सङ्घर्षहरू गरियो होइन, र मेरो पनि चाहना थियो वर्ल्ड टुर गर्ने होइन, र गरिब फ्यामिलीबाट बिलोङ गरेको कारणले यो सक्दिनँ जस्तो लाग्थ्यो। तर जब सिस्टम बुझेँ, टिम बुझेँ, टिम र सिस्टमलाई मैले विगत 5 वर्ष अगाडिदेखि कोसिस गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु। होला कति ठाउँमा म फेल भएँ, don't worry होइन, किनकि अब जनरली यो बललाई बाल्नलाई 999पल्ट फेल भयो भन्छ होइन। सो मैले त 3टा कम्पनीमा मात्रै कोसिस गरेको थिएँ, राइट? यो मेरो 3टा कम्पनीमा यो पर्छ, विगत 2टा कम्पनीमा अनसक्सेस होइन, त्यहाँ पनि ग्रेट एचिभमेन्ट गरेको थिएँ, तर कम्पनीको पोलिसीको कारणले, राइट? तर यो कुरालाई बुझेर यो मेरो लागि एकदमै गर्वको कुरा हो कि म जस्तो गरिब फ्यामिलीबाट बिलोङ गरेर 1.5 वर्षभित्रमा Malaysia, Thailand and also Singapore जानु मेरो लागि चाहिँ खासमा भन्यो भने मेरो औकात थिएन, राइट? तर सिस्टमले हेर्नुहोस्, आज टिमवर्कको कारण, टिमको इफोर्टको कारण हेर्नुहोस्, यो सम्भव भयो, राइट? सो यो कुरा तपाईँभित्र तपाईँले पनि गर्न सक्नुहुन्छ, don't worry. अब हामी धेरै यहाँ युथहरू के भइरहेछ, विदेश जान्छौँ तर एउटा इम्प्रुभमेन्टको हिसाबले जान्छौँ, राइट? तर मैले मलेसियामा देखेँ, यति दर्दनाक समस्या देखेँ। हामी मलेसियाबाट फर्किँदै थियौँ, एयरपोर्टमा थियौँ र एयरपोर्टमा हुँदा त्यहाँ धेरै युथ केटाहरूलाई चाहिँ स्पेसली त्यहाँ एयरपोर्टमा काम दिएको थियो। तर ठुल्ठुलो त्यो भारीहरू क्या, त्यहाँको लगेजहरूलाई बोक्ने, हाल्ने गाडीमा अनि ल्याउने, तान्ने इत्यादि इत्यादि एकदमै परिश्रम पुरा गर्नुपर्ने, टन्टनपुर घाम लागेको थियो, त्यसमा पनि केही भन्नु नपर्ने, पसिना पुरै छ। र त्यसमध्ये एकजना चाहिँ छुट्टीमा फर्किँदै हुनुहुन्थ्यो र हामीसँगै त्यो प्लेनमा चढ्नुभयो र प्लेनमा चढिसकेपछि उहाँ आउँदै हुनुहुन्थ्यो र धेरै साथीहरू चाहिँ बिचरा उसको साथीहरू चाहिँ तल बसेर बिचरा मुखमा हाँसो थियो तर मनभित्र रोइरहेको थियो, मन चाहिँ रोइरहेको थियो, हाँसो थियो तर जबरजस्ती हाँसिरहेको थियो र आँखाभरि आँसु निकालिरहेको थियो। अनि मैले त्यहाँ निहालेर हेरेँ, एकछिन उभिएर हेरेँ, बाई गरिरहेको थियो साथीलाई होइन। मलाई यत्रो भित्र फिल भयो, आज हेर्नुहोस् त्यत्रो दर्दनाक होइन, त्यहाँ खटाइ हेर्नुहोस् त, त्यहाँ मैले बुझेँ क्या कि इम्प्लोइमेन्टको हिसाबले जाँदा कति गाह्रो रहेछ, राइट? र त्यहाँनिर मैले एउटा अठोट गरेँ, अब लाखौँ युवाहरू जो बेरोजगारमा जान चाहन्छ उहाँहरूको निम्ति एउटा सिस्टम र टिम के हो भन्ने म बुझाउनको लागि म तत्पर रहन्छु र उहाँलाई सक्सेसफुल बनाउँछु भनेर मैले कमिटेड गरेँ कि। र म धेरै युथहरूलाई यही सजेस्ट गराउन चाहन्छु, टिम र सिस्टमको पावरलाई बुझेर हामी टिम र सिस्टममा काम गरौँ, डेफिनेटली त्यस्तो दुःखको दिनहरू हेर्नु पर्दैन, राइट? डेफिनेटली हो। सो मन पर्यो?
Yes.
Definitely. So त्यो छ, ओके? सो यो भयो। र अब यहाँ हेर्नुहोस् अलिकति, यसलाई नर्मल देखिन्छ होइन, केही देखिन्छ छैन, तर यो training education is most important, right, in our life to become a successful person. एकदमै एजुकेसन त हामीले प्राय सबैले यहाँ लिएको छौँ, राइट? तर एजुकेसन मात्रै सबै थोक होइन रहेछ सफलताको निम्ति। Training, practical training most important, right? जो आज यहाँ भइरहेको छ, लाइफस्टाइल डेभलपमेन्टको ट्रेनिङ छ, to become a successful secret कुराहरूको कुरा भइरहेको छ। This is the very important, right? र हाम्रो एजुकेसन सिस्टममा यो कुराहरू सायदै छैन होला मलाई जहाँसम्म लाग्छ, किनकि मैले पनि 2008मा ब्याचलर डिग्री गर्दासम्ममा फेरि पनि मैले त बिजनेसमै स्टडी गरेको, यो पाउन सकेको थिएन जो आज मैले केही वर्षभित्र पाएँ यो इन्डस्ट्रीमा। हेर्नुहोस्, र यहाँ वर्ल्ड क्लासको तपाईँको लाइफस्टाइल डेभलपमेन्टको ट्रेनिङ एजुकेसन पाउन सकिँदो रहेछ र यही कुराले तपाईँलाई सक्सेस बनाउन सक्छ। यो त्यस्तो इन्डस्ट्री हो, यो त्यस्तो इन्डस्ट्री हो। होला यहाँ मभन्दा धेरै दिग्गज एजुकेटेड पर्सन पनि हुनुहुन्छ, होइन? होइन र सर? छ हुनुहुन्छ? ब्याचलरभन्दा माथि हुनुहुन्छ? हुनुहुन्छ? हुनुहुन्छ, मास्टर गरेको हुनुहुन्छ होला। तर हेर्नुहोस्, हामी या मभन्दा या दुनियाँमा धेरैजना मास्टर्स गरेको या पिएचडी गरेको छैन र? छ नि। नेपालमा हुनु, इन्डियामा हुनु, युथहरू छैन र? तर उहाँले टिम र सिस्टमलाई नबुझ्न कारणले र यस्तो वर्ल्ड क्लासको ट्रेनिङ एजुकेसन नपाउनाले गर्दा हेर्नुहोस्, आज चिया बेच्न बाध्य छ भन्छन् इन्डियामा करोडौँ पिएचडी होल्डर व्यक्तिहरू। हेर्नुहोस् त, हेर्नुहोस्। त्यसले गर्दा त्यस्तो वर्ल्ड क्लासको ट्रेनिङ एजुकेसन मभित्र, यो मेरो लागि एकदमै ठुलो हो। हेर्नुहोस्, त्यसैले गर्दा मैले मास्टर गरिनँ यो कुरा बुझेर, र अब मास्टर गर्छु, टाइम छँदैछ, राइट? यसले छेक्छ र, तर सक्सेसफुल पहिला बन्नु पऱ्यो नि, होइन? मास्टर गर्नलाई त चाहियो भिटामिन एम चाहियो, राइट? सर्ट मास्टर गर्नलाई कलेज जाँदाखेरि कमसेकम धेरै चाहिँ होइन, 1 करोडको BMW लगेर सर होइन, तब पो कलेज पढाइ हुन्छ त, राइट? तब पो मास्टर डिग्री गर्न पनि माइन्ड खुल्ला हुन्छ। र सरको ट्रेनिङ, सरको लेक्चर सुनिराख्नु पर्दैन कि त्यो बेला लेक्चर सुन्नु जरुरी छैन, किनकि प्र्याक्टिकल्ली व्यवहारले सबै कुछमा मलाई यति कन्फिडेन्स छ अहिले, मैले मास्टर गर्नु पऱ्यो भने जस्ट बुक पढेर म कलेज जानु पर्दैन, डेफिनेटली म डिस्टिङसन दिन सक्छु, किनकि I have a practical training and education, right? त्यस्तो गर्व फिल हुन्छ ममा। यो त्यस्तो इन्डस्ट्री हो, त्यस्तो छ। म पनि, मेरो पनि चाहना छ पिएचडी गर्ने, तर जेनरल पिएचडी गर्दिनँ म चाहिँ, ओके? आउटस्ट्यान्डिङ तरिकाले पिएचडी गर्छु, ओके? सो तपाईँको माइन्डसेटिङ हुँदैछ, हुँदैछ, यो इम्पोर्टेन्ट हो। फर्स्ट थिङ माइन्ड सेटिङ हुनु जरुरी छ, किनभने हाम्रो फ्यामिली र हाम्रो सोसाइटी र हाम्रो नेसनको जुन एउटा माइन्ड सेटिङ बिलोङ गर्छ, एउटा पढ्यो लेख्यो र माथि गएर जब होल्डर, राइट? त्योभन्दा माथि छ? छैन। त्यही त भनेको, मम्मी बुवाले पनि त्यही चाहना हुन्छ, हाम्रो पनि त्यही चाहना हुन्छ, राइट? सो माइन्ड सेटिङ हाम्रो के छ? अन्ली जब, एउटा राम्रो कम्पनीमा जब गर्न पाएँ, त्यति माथि छ हाम्रो सोच? Never ever. That's why we are job holder, that's why we are poor person. अब अघि सरले देखाइहाल्नुभयो, जबबाट त अब सक्सेसफुल हुन त दाँतबाट पसिना निक्लिनु पऱ्यो, राइट? दाँतबाट पसिना निक्लिएको हुन्छ त, होइन? सो त्यस्तो किसिमको चिज हो। त्यसले गर्दा यो पहिला माइन्ड सेट गरौँ, ओके? सो माइन्ड सेटिङको कुरा पनि म गर्दैछु र, ओके नेक्स्ट। र इम्पोर्टेन्ट थिङ यही रहेछ, मैले पनि यो इन्डस्ट्रीमा आएर यो कुरालाई दुईटा कुरा छ। फर्स्ट थिङ चाहिँ यो छ, know about ABCD formula, right, to become a successful person. हामी यो ABCD formula बडो अचम्मको छ है, हेर्नुहोस् है। हामी।